र यो म साथ सपोर्टलाई भोलिको दिनमा गद्दार गर्ने छुइनँ। 2 तारिक उहाँहरूको मसँग साथ रहनेछ। म 5 वर्ष जनतासँग साथमा रहनेछु।
सबै सबैमा नमस्कार, म विकास जिम्बा। यति बेला भने निर्वाचनको एकदम आसाममा भनौँ, होल आसाममै निर्वाचन पञ्चायतको एकदम लहर मचिरहेको छ। यस लहरको बिचमै म आज शान्तिपुर पञ्चायत, सदिया शान्तिपुर पञ्चायतको 10 नम्बर वार्डमा उपस्थित भएको छु। यस 10 नम्बर वार्डमा अटोको चिन्ह लिएर प्रेम छेत्रीले निर्वाचन खेलिराख्नु भएको छ र उहाँको आज राइजलाई लिएर राइजसँग एउटा रेली पनि छ। त्यस रेलीको भिजुअलहरू तपाईँहरू माझमा देखाइरहेको छु र भिडियोलाई सक्दो सेयर गरेर लाइक, फलो र युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अर्को कुरा के भनेदेखि यसपालिको भोटिङ प्रक्रियाहरू अलिकति चेन्ज भएको छ। त्यसलाई तपाईँहरूले मध्यनजर राखेर र अलिकति टाइम लिएर, नजानेमा अलिकति टाइम लिएर हेरेर दिन नबिर्सिनुहोला। र आफूले खाएको, आफूले रोजेको, आफूले मन पराएको व्यक्तिलाई भोट दिनु पनि नबिर्सिनुहोला। सबैलाई नमस्कार। भिडियोलाई सक्दो सेयर गरिदिनुहोला।
यति बेला भने हामी नहरबारी 10 नम्बर वार्डको प्रेम छेत्रीको रेलीमा आइपुगेको छौँ र उहाँको रेलीमा अहिले उहाँहरू रेलीमा चलिरहेको छ र म उहाँसँग सिधै प्रश्न गर्न चाहन्छु। सर, तपाईँको आज यो रेली चलिरहेछ, भव्य रूपको राइजको साथमा तपाईँ रेली गरिराख्नुहुन्छ, कि कस्तो अनुभव लिइराख्नुपर्छ र कस्तो खालको जनतालाई आह्वान गर्न चाहनुहुन्छ?
आज त सर्वप्रथम म हजुरको युट्युबलाई पनि धन्यवाद दिन चाहन्छु। आज 10 नम्बर वार्ड शान्तिपुर पञ्चायत अन्तर्गत नहरबारी, सिलाटर्नी, विजयपुर लगायत सबै गाउँका विभिन्न भाषा भाषी जनगोष्ठी, जात जनगोष्ठी आज कसैले पनि जातपात नगरिकन, कुनै भाषा धर्म नभनिकन आज एकमत भएर म निर्दलीय प्रार्थी श्री प्रेम छेत्रीजीलाई आज अटोको सिम्बलमा भोट दिनको लागि 2 तारिक सबैजना इच्छुक हुनुहुन्छ र कहिले 2 तारिक आउँछ भनेर पर्खिराख्नु भएको छ। आज तपाईँले देखिराख्नु भएको छ आज हाम्रो जनभेला कस्तो राम्रो जनभेला छ। आज हाम्रो 10 नम्बर वार्डमा 2400 भन्दा बढी मतदाता छौँ भनेदेखि आज सबै चोकबाट हाम्रो यस रेलीमा सहभागी हुनुभएको छ र हाम्रो निश्चय विजय मार्फत हामी गइरहेका छौँ। 2 तारिक कहिले आउँछ जनताले त्यही आह्वान गरेका छन् र एउटा यो रेली आज मलाई प्रेम छेत्रीलाई 10 नम्बर वार्डमा अटोको सिम्बलमा भोट हालेर जिताउने मात्रै होइन, यो हाम्रो रेली एउटा परिवर्तनको रेली हो र हाम्रो एउटा जुन शोषण भएको थियो त्यो शोषण व्यवस्थालाई परिवर्तन गर्ने एउटा जनताको मुद्दा आज पञ्चायत मार्फत वा एमएलए एमपी मार्फत लगेर एउटा आवाज गरिब दुखीको जनता बोल्न सक्ने प्रतिनिधि पठाउने आजको यो रेली हो र म विश्वास गर्छु आज सबै उपस्थित जनता जनभेलालाई पनि म धन्यवाद दिन चाहन्छु र 2 तारिक सबैजनाले अटोको सिम्बलमा भोट हालेर मलाई जिताउनको लागि आग्रह हुनुहुन्छ र हाम्रो विजय निश्चय हामी विजय हुन्छौँ। 11 तारिक तपाईँहरूले फलाफल पाइहाल्नुहुन्छ र आउँदो 11 तारिकको फलाफल पछाडि नै हामी सबै जनतालाई एक साथमा लिएर कोही नै धर्म जात जनगोष्ठी नबनिकन यस 10 नम्बर वार्ड क्षेत्रको हामी उन्नयन र विकासको काम गरेर अगाडि बढ्नेछौँ। यो आजको रेलीले यही नै बताउँछ कि हाम्रो विजय निश्चय, हाम्रो विजयमा हामी अगाडि बढिरहेका छौँ।
यसै पनि यसै एउटा प्रश्न छ, यसै पनि प्रेम छेत्रीले आगन्तुक पहिलो विगत दिनमा पनि राइजको काम गरेर आएको, आज एउटा प्लेटफर्ममा जाँदै हुनुहुन्छ, जो प्लेटफर्ममा पुगिसकेपछि राइजको कस्तो तरिकाले विकास गर्नु चाहनुहुन्छ?
हेर्नुहोस्, आज समाजको काम गरियो तर समाजको काम गर्नको लागि एउटा कुनै प्रतिनिधि भएन भने काम गर्न जति सरकारबाट सकिन्छ सामाजिक काममा राजनीतिक प्लेटफर्मबाट अलिक सकिन्छ जस्तो मलाई लाग्यो र आज वार्ड मेम्बरबाटै पञ्चायतमा जान पर्ने हुँदाखेरि म वार्ड मेम्बरको सिटबाट सबैको आलोचना माध्यमबाट खेल्न गएको हुँ र यो एकदम निर्धक्क हुनुहोस्। कुनै पनि जनतालाई म एउटा आह्वान गर्न चाहन्छु, म आज अराजनैतिक भएर सामाजिक काम गर्दा पनि विभिन्न ठाउँमा मान्छेलाई कुनै पनि मुद्दा आवाज उठाउँदाखेरि सामाजिक काममा म जडित भएको थिएँ र आगन्तुक 5 वर्षमा मलाई निर्वाचन गरेर पठाउनु भएछ भने पनि म यस वार्डको लागि, यस गाउँको लागि, यस भेगको लागि म निश्चय नै मात मात्नेछु, बोल्नेछु र आगन्तुक दिनहरूमा म पञ्चायतबाट होस्, एमएलए सरकारबाट होस्, कुनै पनि पुँजी ल्याएर यस जग्गाको, यस भेगको विकासको निम्ति काम गर्नेछु र सबै हजुरहरूले आज मलाई साथ सपोर्ट गर्नुभएको छ र यो म साथ सपोर्टलाई भोलिको दिनमा गद्दार गर्ने छुइनँ। 2 तारिक उहाँहरूको मसँग साथ रहनेछ, म 5 वर्ष जनतासँग साथमा रहनेछु।